ठाटीकाँध गाउँपालिकाद्वारा सडक विस्तारका लागि 5 करोड बढी बजेट विनियोजन। कृषि, सरसफाई र वन क्षेत्रको विकास प्राथमिकतामा। कञ्चनपुरको भीमदत्त र डडेलधुराको परशुराम नगरपालिका बीच आपसी सहकार्य गर्ने समझदारी। विकास निर्माण र पर्यटनको विषयमा सहकार्य गरिने। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले बुद्ध तथा भूकम्प स्मारक पार्क बनाउँदै दातृ निकायसँगको सहकार्यमा पार्क निर्माण भइरहेको अध्यक्ष शेर्पाको भनाई। भक्तपुरको चाँगुनारायण नगरपालिकामा उत्थानशील समुदाय निर्माण परियोजना सुरु। परियोजनाको थाई राजदूत टान्सकुल र प्रमुख मिश्रद्वारा संयुक्त रूपमा शुभारम्भ। र नेपालमा अन्तर्राष्ट्रिय हवाई उड्डयन वाहकका लागि निश्चित नियम एकीकरण गर्ने महासन्धि लागू हुने। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले महासन्धि अनिवार्य लागू गर्नुपर्ने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। दैलेखको ठाटीकाँध गाउँपालिकाले सडक विस्तारका लागि 5 करोड 42 लाख बजेट विनियोजन गरेको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष धीरबहादुर शाहीले शिक्षाको गुणस्तर सुधारका लागि योजना बनाएर काम गरिरहेको बताउनु भएको छ। कृषि, सरसफाई र वन क्षेत्रको समग्र विकासलाई गाउँपालिकाले प्राथमिकतामा राखेको अध्यक्ष शाहीले जानकारी दिनुभयो।
थियो र त्यसलाई हामीले अनुदान कोटाको रूपमा 62वटा सिर्जना गरेर हामीले टिचरहरू नियुक्ति गरेर विद्यालयमा पठाइसकेका छौँ, भदौमै असोजमा पठाएका छौँ। त्यस्तै गरी सरसफाइको क्षेत्रमा हेर्ने हो भने खानेपानीका कामहरू पनि छन् र यो डाँडामा मात्रै तपाईँहरू जो आउनुभएको छ यो डाँडामा पानी थिएन। हामीले 13 किलोमिटर लामो एउटा टाढाबाट भनौँ न लामो पाइप बिछ्याएर यो डाँडामा हामीले 9वटा त रिजर्भायर ट्याङ्की बनाएर खानेपानीको व्यवस्था गर्दैछौँ। पुराना कपडाहरू, पुराना जुत्ताहरू, पुराना चप्पलहरू अनि
गाउँपालिकालाई प्लास्टिक मुक्त बनाउने योजना रहेको अध्यक्ष शाहीले स्पष्ट पार्नुभयो। मंसिर 12 गते गाउँपालिकाको वडा नम्बर 3 मा भएको जीप दुर्घटनाका मृतकका परिवारलाई 25,000 क्रिया खर्च समेत प्रदान गर्ने गाउँपालिकाले जनाएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले सडक पहुँच नपुगेका हुम्ला र डोल्पामा पूर्ण अपाङ्ग र ज्येष्ठ नागरिकलाई हवाई भाडामा मन्त्रालयले 1000 सहुलियत दिने जानकारी दिनुभयो। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री बुढाले पुस 1 गतेदेखि लागू हुने गरी छुट दिने बताउनु भएको हो। कर्णालीबाट जुनसुकै स्थानमा गए पनि नागरिकताको प्रतिलिपि, प्लेन टिकट र अपाङ्गता तथा ज्येष्ठ नागरिक परिचय पत्र हेरेर सहुलियत दिने मन्त्रालयको तयारी छ।
जिल्लाका तपाईँको ज्येष्ठ नागरिक र तपाईँको पूर्ण अपाङ्ग भएका व्यक्तिहरूलाई पर टिकटमा तपाईँको 1000 रुपियाँ सहुलियत दिने भनेर हाम्रो कर्णाली प्रदेश अथवा हाम्रो मन्त्रालयको कार्यक्रम छ। र त्यही सन्दर्भमा हामीले हुम्ला र डोल्पाका 60 वर्षदेखि
चालु आर्थिक वर्षको 7 महिनाका लागि यो सेवा उपलब्ध हुनेछ। कञ्चनपुरको भीमदत्त नगरपालिका र डडेलधुराको परशुराम नगरपालिका बीच आपसी सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार भीमदत्त नगरपालिकामा आयोजित कार्यक्रममा दुवै नगरपालिका बीच विकास निर्माणका काममा साझेदारी गर्ने सम्झौता भएको हो। समझदारीले दुवै नगरपालिकालाई समृद्ध बनाउन मद्दत पुर्याउने भीमदत्त नगरपालिकाले जनाएको छ।
कुराहरूको उल्लेख गरेका छौँ। दुईटा नगरपालिकामा महाकाली नदी बग्छ। हामीले त्यो महाकाली नदीको बहुउपयोगको कुरा गरेका छौँ। त्यसमा हामीले तपाईँको जलमार्गको कुरा गर्दैछौँ, खेल पर्यटनको कुरा गर्दैछौँ, परशुराम धामको पवित्र स्थान छ, पवित्र स्थल छ, त्यसको कुरा गर्दैछौँ। झिलमिला ताल र आफ्नै महत्त्व छ।
जुन आज हामीले ऐतिहासिक रूपमा जुन हस्तान्तरण गर्यो साझेदारी र भोलिका दिनमा भीमदत्त नगरपालिका र परशुराम नगरपालिका सँगसँगै हातेमालो गरेर एकअर्काको समस्या बुझेर र एकअर्काको राम्रो कामको पहिचान गरेर एक आपसमा सिकाइको रूपमा र राम्रा।
कार्यक्रममा परशुराम नगरपालिकाका प्रमुख भीम बहादुर साउदले साझेदारीले कला संस्कृति आदान प्रदान र विकासका काममा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
रूपमा विकास गर्ने र त्यसको चाहिँ धुरामा भागेश्वर मन्दिर छ, त्यो भागेश्वरमा जोड्ने, सिद्ध बैजनाथका मन्दिर छ त्यसलाई पनि जोड्ने, सिद्ध गुफा छ त्यसलाई पनि प्रयोग गर्ने, जस्तै पिपलकोट बड्डी मलासमा पुरानो दरबार छ त्यसलाई पनि जोड गर्ने, 22 उखल छ, त्यसपछि धेरै त्यो पुनपना चाहिँ तपाईँको चाहिँ सिद्ध गुफाहरू छन्, त्यसपछि शिवलिङ्गहरू छन्, त्यो सबैलाई जोडेर जाँदाखेरि प्रशस्त एरिया छ। बोडा ताल छ, त्यो बोडा ताललाई पनि हामीले पढेको छौँ। छिमेकी गाउँपालिका तपाईँको आलताल गाउँपालिका छ, आलताल गाउँपालिका पनि।
यसअघि भीमदत्त र डडेलधुराकै अमरगढी नगरपालिका बीच आपसी सहकार्य गर्ने सहमति भएको थियो। दैलेखको दुल्लु नगरपालिकाको 5 नम्बर ओडा कार्यालयले कला र संस्कृति जगेर्नालाई मुख्य प्राथमिकतामा राखेको छ। ओडाले स्थानीय बिन्दवासिनी मन्दिरमा ओडाका सम्पूर्ण कला संस्कृति प्रस्तुत कार्यक्रमको आयोजना गर्दै ओडाभित्रका संस्कृति संरक्षणमा जोड दिएको छ। नगरपालिकाले नै स्थानीय कला संस्कृतिमा जोड दिनुपर्ने स्थानीयको भनाइ छ।
गरेर धमारी, हुड्को, फट्को, देउसी, भैली, भैनेरी जस्ता र मारुनी सोरेठी जस्ता हाम्रो गाउँमा लुकेर रहेका पञ्चैबाजा लगायतका यी सांस्कृतिक सङ्गीतसँग रहेका हाम्रा कार्यक्रमहरूलाई
यो वार्ड नम्बर 1बाट लिएर 13 वार्डसम्मका वडा अध्यक्षज्यूहरूले यो कार्यक्रम सञ्चालन गरेर यहाँ चुटुक्कै छोडेर कुकुरको हाट छोडे जस्तो छोडेर उहाँहरू जानुभयो। अब यो अलिकति कदर गर्नु भएन उहाँहरूले।
पर्यटन विकास केन्द्र दैलेखका अध्यक्ष गणेश उपाध्यायले कला संस्कृतिको संरक्षण गरेर पर्यटन प्रवर्धन गर्नुपर्ने धारणा राख्नुभयो।
कार्यक्रम भएको हुनाले एकाध कमी कमजोरी त भइहाल्छ, तैपनि हाम्रो यहाँ रहेको जुन मूर्त र अमूर्त सम्पदाहरू छन् ती सम्पदाहरूलाई संरक्षण गर्नका लागि दुल्लु नगरपालिका मार्फत वडा नम्बर 5 ले जुन यो संस्कृति संरक्षण लोपोन्मुख
विविधतामा एकता कायम गर्दै स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने योजना अनुरूप काम गरिरहेको ओडा कार्यालयले जनाएको छ।
लाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने सोच्यौँ र थोरै रकम हामीले विनियोजन गर्यौँ। त्यो रकम अपर्याप्त भयो, समय पनि अपर्याप्त भयो। त्यो कारणले हामीलाई सूचना प्रवाह गरेको हो, तर कतै पुगेन होला। गाउँमा पनि बिहाहरू छन्, व्रतबन्धहरू छन्, यी कारणहरूले चाहिँ उपस्थिति कम भएको भन्ने मलाई लाग्छ।
सांस्कृतिक कार्यक्रममा ओडाभित्रका मारुनी, देउडा, भैनी, झोडा माङ्गल लगायतका प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले बुद्ध तथा भूकम्प स्मारक पार्क निर्माण कार्य जारी रहेको जनाएको छ। टिभी टुडेसँग कुरा गर्दै अध्यक्ष निमा ग्याल्जेन शेर्पाले अन्य दातृ निकायसँगको सहकार्यमा बुद्ध पार्क तथा भूकम्प स्मारक पार्क निर्माण कार्य भइरहेको बताउनुभयो। सिन्धुपाल्चोकका भूकम्पमा परी ज्यान गुमाउनेहरूको नाम सहितको शिलालेख स्मारकमा राखिने अध्यक्ष शेर्पाले जानकारी दिनुभयो।
भूकम्प स्मारक पार्क भनेर हामीले ठुलो के अरे त्यहाँको झन्डै 15-16 करोडकै लगानीमा दमादम अहिले कन्स्ट्रक्सन भइरहेछ। सिन्धुपाल्चोक जिल्लाभरमा भूकम्पबाट जुन मृत्यु हुनुभएको सम्पूर्णको नाम लिस्ट सहितको भोलि पर्सि केही गरेर त्यो 72को भूकम्पमा को को सिन्धुपाल्चोक जिल्लामा चाहिँ मृत्यु भएको रहेछ भनेर हामीले त्यहीँ जाँदाखेरि थाहा पाउने भएको हुनाले हामीले हेलम्बु गाउँपालिकाले नै सहयोग गरिरहेको छौँ र उहाँहरू अर्को डोनर एजेन्सीहरूबाट नै सहयोग मागेर हाम्रो हेलम्बु गाउँपालिका वडा नम्बर 3 मा चाहिँ नागी डाँडामा हाम्रो यो भूकम्प स्मारक पार्क निर्माण भइरहेको छ।
अध्यक्ष शेर्पाले गाउँपालिकालाई भ्रष्टाचार शून्य पार्ने नीतिको साथ काम गरिरहेको बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि भ्रष्टाचार शून्य पार्ने नीति अगाडि बढाएको र नीति अनुरूप नै गाउँपालिकाले काम गरिरहेको अध्यक्ष शेर्पाले स्पष्ट पार्नुभयो।
बनाउँछु भनेर लागिरहेको छु र हाम्रो टोटल साथीहरू हामी सल्लाह गरेर हामीले त्यहाँको प्राविधिक साथीहरूलाई हामीले के भन्छ भने सेवा सुविधामा केही 30% अर्को थप इन्सेन्टिभको व्यवस्था गरिदिएको छु। अर्को कर्मचारी साथीहरूलाई 10% इन्सेन्टिभको व्यवस्था गरिदिएको छु। र यति भइसकेपछि तपाईँ हामीले के गरौँ भन्यो भने यहाँको कर्मचारी, यहाँको जनप्रतिनिधि हामी सबै लाएर हेलेम्बु गाउँपालिकालाई जुन नेपालमा भइरहेछ अहिलेसम्म, किनभने यो ठुलो भ्रष्टाचारको रूपमा देश चाहिँ फसिरहेछ भन्छ, त्यसलाई अन्त्य गर्नको लागि हामी एकजुट भएर अगाडि बढौँ भनेर लागिरहेछ। र अहिलेसम्म हाम्रो हेलेम्बु गाउँपालिकामा मैले 2 वर्षको अन्तरालमा प्रत्येक योजनामा अनुगमनमा मै पुग्छु, तर अहिलेसम्म मैले भनेको छु पब्लिकहरूलाई ठुलो रकम होइन, 100 रुपियाँ पनि कहीँ भ्रष्टाचार भएको तपाईँहरूले सुन्नुभयो भने त्यो मलाई भन्नुहोस्।
शिक्षा, स्वास्थ्य, सडक, पर्यटन, खानेपानी र सिँचाइ जस्ता पूर्वाधारको विस्तारलाई जोड दिएर विकास निर्माणको काम गरिरहेको गाउँपालिकाले जनाएको छ। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। भक्तपुरको चाँगुनारायण नगरपालिकामा जनताबाट जनताका लागि सहयोग, पुनर्लाभ र पुनर्निर्माणद्वारा उत्थानशील समुदाय निर्माण परियोजना शुभारम्भ भएको छ। शुक्रबार थाइल्याण्डका राजदूत भकाभत टान्स्कुल र चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। परियोजना अन्तर्गत नगरपालिकाको वडा नम्बर 7 मा 1 रोपनी 12 आना क्षेत्रफलमा सभा, तालिम हल सहितका भौतिक संरचना निर्माण हुनेछ।
International organisation of migration IOM को थ्रु यहाँ यो कार्यक्रम लागू हुँदैछ। यसमा हाम्रो नगरपालिका पनि 7वटा नगरपालिका मध्ये हाम्रो यो नगरपालिका पनि छनौट भएको छ। यो भवन 8 महिनाभित्र बनिसक्नेछ। यसलाई बहुत
20 करोड लागतमा बन्ने भवनलाई आपतकालीन अवस्थामा समेत प्रयोग गर्न सकिनेछ।
टिचरहरू विपद पर्दा परिसकेपछि त्यो खोज्ने सामानहरू हामीले राखिसकेका छौँ। र अब रह्यो हामीले पनि यस्ता भवनहरू सामुदायिक भवन सकेभरि नयाँ वडामा बनाउने मेरो आफ्नो सोच रहिरहँदा जुन यो वडामा 7 नम्बर वडामा यो भवन बनाउने कुरा आयो, जुन त्यो प्रोजेक्टलाई म धन्यवाद दिन चाहन्छु। हामीले यसै गरी उहाँहरूसँग मैले माग पनि राखेको छु, यो वडामा मात्रै भएर पुग्दैन, विपद पर अब चाउना नगरपालिका।
भवनले नगरपालिका र भक्तपुर जिल्लाकै नमुना हुने विश्वास नगरपालिकाले लिएको छ। विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको छ। नेपाल हस्तकला महासंघले शुक्रबार ललितपुरमा 7औं हस्तकला दिवसको अवसर पारी परिषदले ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको औपचारिक जानकारी गराएको हो। कला र कलाकारहरूले सम्पन्न सहर भएकाले विश्व कला परिषदले एक महिना अघि महानगरपालिकालाई कला नगरी घोषणा गरेको थियो। सोही विषयको औपचारिक जानकारी शुक्रबार गराइएको हो। कला र कलाकारहरू रहेकाले परिषदले ललितपुरलाई पनि कला नगरीको रूपमा घोषणा गरेको महासंघले जनाएको छ।
क्राफ्ट सिटीको रूपमा चाहिँ घोषणा गरिएको छ र एक महिना अगाडि हामीले सर्टिफिकेट पनि दिइसकेको हुनाले यो कार्यक्रम र त्यो कार्यक्रमलाई चाहिँ एकैचोटि चाहिँ हामीले गर्न खोजेको कारण के भने यहाँ रहेका
कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले प्राचीन कला र संस्कृतिले भरिपूर्ण भएकाले ललितपुर नगरीको महत्व विश्वमा बढ्दै गएको स्मरण गराउनुभयो।
इन्ट्यान्जिबल कल्चर हो, त्यो चाहिँ we should preserve and promote भन्छ युनेस्को परिभाषा। किन त्यो कुरो के हो, कसको त्यो सृजनशील प्रतिभा कलाकारहरूको।
ललितपुरको पाटन दरबार क्षेत्र विश्व सम्पदा सूचीको रूपमा विश्वमाझ परिचित छ। नेपाली कंग्रेसभित्र चासोको रूपमा हेरिएको महासमितिको बैठकको चहल पहल सुरु भएको छ। महासमिति बैठकमा सहभागी हुन देशभरबाट कांग्रेसका नेता तथा कार्यकर्ता काठमाडौँ आएका छन्। महासमिति सदस्यको स्वागत र नाम दर्ताको काम शुक्रबार पार्टी कार्यालय सानेपामा भइरहेको छ। बैठकको उद्घाटन भने पार्टी सभापति शेरबहादुर देउवाले शनिबार गर्नुहुनेछ। पुस 3 गतेसम्म चल्ने बैठकको मुख्य एजेन्डा पार्टीको विधान संशोधन, पदाधिकारी र केन्द्रीय समितिको सदस्य थप्ने भएकाले यसलाई चासोको साथ हेरिएको छ। बैठकको उद्घाटन सत्र सकिए लगत्तै बन्द सत्र सुरु हुने र विधान मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले विधान संशोधनको प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन आगामी पुस 8, 9 र 10 गते काठमाडौँमा हुने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपालका सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनको कार्यक्रमबारे औपचारिक जानकारी गराएको हो। सम्मेलनमा नयाँ मुलुकी ऐनको प्रभावकारी कार्यान्वयनका लागि साझा अवधारणा तय गर्ने उद्देश्य राखिएको छ।
सम्मेलनलाई सुव्यवस्थित बनाउने, सम्मेलनसँग सम्बद्ध विभिन्न विषयहरू तोक्ने र सम्मेलनलाई आकर्षक बनाउने सम्पूर्ण कामहरू यहाँको आयोजक समितिले गरेको छ र सबै साथीहरू त्यसको निम्ति लाग्नु भएको छ। यो सरकारी वकिलको राष्ट्रिय सम्मेलन हो। सरकारी वकिलको राष्ट्रिय सम्मेलनले निश्चित रूपमा
सम्मेलनमा महान्यायाधिवक्ता, 23 सहमहान्यायाधिवक्ता सहित 379 सरकारी वकिलहरू सहभागी हुनेछन्। पुस 8 गते राष्ट्रपति विद्या भण्डारीले काठमाडौँको राष्ट्रिय सभागृहमा सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयन भन्ने मूल नाराका साथ आयोजना गर्न लागि सम्मेलन 3 दिनसम्म चल्नेछ। नेपाल सरकारले पनि अन्तर्राष्ट्रिय हवाई उड्डयन वाहकका लागि निश्चित नियमहरू एकीकरण गर्ने महासन्धि लागू गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शनिबारदेखि महासन्धि लागू गर्न लागि जानकारी गराएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले आफ्ना सदस्य राष्ट्रलाई पत्राचार गरेपछि महासन्धि शनिबारदेखि नेपालमा पनि लागू गर्न लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ।
सेवा कम्पनीहरूको हकमा भोलिदेखि यो लागू हुन्छ। अब यो लागू भइसकेपछिको बेनिफिट भन्दा पनि एउटा एसुरेन्सको कुरा हो। अब यो चाहिँ तत्काल के छ भने हामीले लाइभली लिन सक्ने अवस्था के छ भने हामीहरू यात्रामा जुन ब्यागेज हरायो, डिले भयो, अब टुटफुट भयो, यो अवस्थामा हामी डाइरेक्ट एउटा बेनिफिट हुन्छौँ भने।
महासन्धि नेपालमा रहेका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले अनिवार्य लागू गर्नुपर्नेछ। महासन्धि लागू भएपछि नेपालका अन्तर्राष्ट्रिय हवाई उडान भर्ने यात्रुहरूको विमान दुर्घटना भई ज्यान गएमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति पाउने व्यवस्था रहेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफ्नो उत्पादनले मात्रै धान्ने अवस्था नरहेकाले नेपालले आयातमा अझै जोड दिनु परेको स्पष्ट पार्नु भएको छ। शुक्रबार काठमाडौँमा विश्व ब्याङ्क र South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टले तयार पारेको अ ग्लास हाफ फुल प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले पुँजी निर्माणका लागि आयात गर्नुपर्ने भएकाले व्यापार घाटालाई नकारात्मक रूपमा नलिन अन्तर्राष्ट्रिय दातृ निकायहरूलाई आग्रह गर्नुभएको हो। अर्थमन्त्री डाक्टर खतिवड़ाले नेपाल जस्तो देशले अन्तर्राष्ट्रिय बजारमा आफ्ना तुलनात्मक लाभका क्षेत्रका वस्तुहरू उत्पादन गरी बजारीकरण गर्नुपर्नेमा पनि जोड दिनुभयो।
Capacity to finance the imports, our welfare remains a very short-lived affair. It doesn't work for long. We need to build our capacity to procure and get those things.
प्रतिवेदनमा नेपालमा व्यापार घाटा बढ्दै गएको उल्लेख गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दैलेखको ठाटीकाँध गाउँपालिकाद्वारा सडक विस्तारका लागि 5 करोड बढी बजेट विनियोजन। कृषि, सरसफाई र वन क्षेत्रको विकास प्राथमिकतामा। कञ्चनपुरको भीमदत्त र डडेलधुराको परशुराम नगरपालिका बीच आपसी सहकार्य गर्ने समझदारी। विकास निर्माण र पर्यटनको विषयमा सहकार्य गरिने। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले बुद्ध तथा भूकम्प स्मारक पार्क बनाउँदै।
दात्री निकायसँगको सहकार्यमा पार्क निर्माण भइरहेको अध्यक्ष शेर्पाको भनाई। भक्तपुरको चाँगुनारायण नगरपालिकामा उत्थानशील समुदाय निर्माण परियोजना सुरु। परियोजनाको थाई राजदूत टान्सकुल र प्रमुख मिश्रद्वारा संयुक्त रूपमा शुभारम्भ। र नेपालमा अन्तर्राष्ट्रिय हवाई उड्डयन वाहकका लागि निश्चित नियम एकीकरण गर्ने महासन्धि लागू हुने। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले महासन्धि अनिवार्य लागू गर्नुपर्ने। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।